पुराना सर मिसहरू बस्नुभएको ठाउँ भन्छु, तपाईँले एक पेज एक प्याराग्राफ नलेखेको र एक पेज नपढेको कति वर्ष भयो भन्दा उहाँहरू निहुरिनुहुन्छ, विशेष गरेर म्याडमहरूलाई, किनभने उहाँहरूको दायित्व दोहोरो दायित्व हुन्छ। हामीलाई पर्मानेन्ट जब चाहिन्छ। संसारका कति मुलुकका मान्छेले पर्मानेन्ट जब खाँदैनन्, यसले लाइफ अकुपाई गर्छ। म मेरो राम्रो अप्सन आउँदा पनि म छोडेर आउन जान्न। त्यसले गर्दाखेरि जहाँ बढी स्यालेरी, जहाँ बढी अप्सन, त्यहाँ जाँदा जहिले पनि आफ्नो क्षमतालाई चाहिँ उजागर गर्नुपर्छ। मैले राम्रो ठाउँ पाउने बित्तिकै जाने हो, किन म पर्मानेन्ट जब खान्छु, मलाई टेम्पोररी नै इनफ छ भन्छ। तर हामीलाई के चाहिन्छ भन्दा पर्मानेन्ट जब चाहिन्छ। अनि पर्मानेन्ट भइसकेपछि के भयो भन्दाखेरि अध्ययन, चिन्तन, त्योभन्दा अलि प्रगति उन्नति नहुने, अनि के गर्ने अरू व्यापार व्यवसाय उद्योग धन्दामा लाग्ने, यो विद्यमान स्थिति छ। जसले गर्दाखेरि के भइरहेको छ भन्दा यसले तपाईँ टिचरहरूमा अध्ययन गर्ने, चिन्तन गर्ने त्यहाँ अलिकति ह्रास आइरहेको अवस्था छ। तर त्यो अवस्थाबाट तपाईँ सधैँ मुक्त हुनुपर्छ। विद्यालयमा जानुहुन्छ, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, आफ्ना तपाईँले जाँच लेखेर आउनुभएको छ। तपाईँलाई कसैले लाग्दा मलाई कसैले भन्दैन म पास भएको कहिल्यै पनि होइन। म शिक्षा सेवा आयोगमा बसेर पनि काम गरेँ, म जिल्लामा बसेर पनि काम गरेको छु। अहिले तपाईँहरू पालिका जानुभएछ, कतिपयले यति धेरै मलाई चाहिँ यहाँ पारिदिनु यहाँ पारिदिनु भनेको छ। मैले हुन्छ ल पारिदिन्छु पनि भनेको छु। अर्को उत्तर दिँदाखेरि हुँदैन, हुन्छ ल, तर तपाईँलाई कसैलाई पनि त्यो तपाईँहरू आफ्नो क्राइटेरियाले पाउनुभएछ। तपाईँले शिक्षक सेवा आयोगबाट प्राप्त गर्नुभएको लिखितको अङ्क अनि तपाईँले प्राप्त गर्नुभएको अन्तर्वार्ताको 125को प्राप्ताङ्क र तपाईँले मागेको आधारमा तपाईँलाई चाहिँ के गरेको छ भने पालिकामा पठाउने काम भएको छ। तपाईँ उत्तीर्ण भएर आएको पनि तपाईँको के भने आफ्नो क्षमता र दक्षता देखाएरै आउनुभएको हो। भनेपछि अब कार्यक्षेत्रमा जाँदाखेरि एउटा इमान्दार वफादार भएर कार्य प्रारम्भ गर्नुहोस्। अघि शिविर साहबले भन्नुभयो तपाईँ लेखेर आउनुभएछ, अब 5 वर्ष पछाडि लेखेर द्वितीय श्रेणी हुन तपाईँ योग्य हुनुहुन्छ। त्यसको 5 वर्ष पछाडि लेखेर चाहिँ प्रथम श्रेणी हुन तपाईँ योग्य हुनुहुन्छ। तपाईँको योग्यता, क्षमता र दक्षताले तपाईँको घरको छेउको स्कुलले तपाईँलाई माला लगाएर बोलाउँछ। अनि कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढो हुने स्थिति ती त्यहाँ पनि विद्यमान छन्। लेखेर तह वृद्धि हुने सम्भावना तपाईँको जहिले पनि खुल्ला हुन्छ। त्यसैले गर्दा यो के छ भन्दाखेरि अघि शिव साहबले भन्नुभएका कुरा तपाईँ चुर्लुम्ब नडुब्नुहोस्, ओढ्नु पर्ने छ छातासम्म ओढ्नु, शिव साहबले भन्नुभयो। धेरै अहिले सङ्घ सङ्गठन परिषद गनेर साथै छन् त्यति तपाईँ जाने बित्तिकै यो को हो कता हो, तपाईँ के हो खुल्नुपर्छ। अस्ति एकजना सरले भन्नुहुन्छ सर खुल्नुपर्छ भनेर स्कुलमा आयो, अनि म खुल्दिनँ, म महासङ्घको सदस्य हुन्छु, के पनि हुँदैन तपाईँहरूको भने सर भनेर मलाई चाहिँ। त्यसले गर्दाखेरि यो के हो भने हिजोको यो दामोदर सर हुनुहुन्छ, हिजोको इतिहासमा के गर्यो भन्दाखेरि शिक्षाले देशको राजनीति परिवर्तन गर्नको लागि अहम भूमिका निर्वाह गर्यो। बौद्धिक क्षेत्रले नै के गर्यो भने आन्दोलनका इस्युहरू बढायो। तर अबको स्थिति भनेको नेपालले के पाइसकेको छ भन्दाखेरि संविधान सभाले बनाएको संविधान पाइसकेका छ। हामीले अब शान्तिपूर्ण तरिकाले राष्ट्रको समृद्धिमा अगाडि बढ्ने अवसर हामीले पाइसकेका छौँ। अब हाम्रा चाहिँ बालबालिकाहरू नै भोलिका देशका चाहिँ के हुन् भन्दाखेरि तिनीहरू हुन् देशका सबै। अब हामी त्यो उनीहरूलाई निर्माण गर्ने पक्षमा हामी छौँ। त्यसै गर्दा हिजो यो त यो त भन्ने अवस्था छैन। अहिलेको शिक्षा भनेको प्रजातान्त्रिक शिक्षा हो। हिजो हामीले राम र रावण को राम्रो भन्दा आदर्श राम, पुरुषोत्तम श्री राम, राक्षसी प्रकृतिको रावण भन्ने चाहिँ पढ्नु पर्थ्यो। तर हामीले पछाडि जब बुझ्यौँ एक थोप्पा रगत रुँदै लड्ने त्यो रावण पनि राष्ट्रवादी रहेछ, उसका पनि धेरै राम्रा गुणहरू रहेछन्, राममा पनि असङ्ख्य कमी कमजोरी रहेछन्। जब हामीले बुझ्यौँ अनि हामीले विद्रोही भाव आयो। तर अबको बच्चा जे होस्, ऊ जे बन्छ बनोस्, तर ऊ भोलि पर्सि उसले बुझ्दै गइसके ती सबै कुराहरू चाहिँ उसले भोग्छ, जान्दछ, अनुभव गर्छ, अनुभूति गर्छ। प्रजातान्त्रिक शिक्षा भनेको पनि त्यो हो। यो अवस्थामा अबको शिक्षक भनेको प्रजातन्त्रको पाठ सिकाउने शिक्षक हो। हरेक कुरामा प्रजातन्त्रको पाठ सिकाउने शिक्षक हो। एउटा नागरिकले हरेक कामहरू गर्न जान्नुपर्छ। हिजो के भनिन्थ्यो भने बालबालिका हो तिमीहरू भविष्यका कर्णधार हो भनिन्थ्यो, तर होइन, भविष्यको कर्णधार त वर्तमानको साझेदार हुनुपर्छ, अनि मात्रै भविष्यको कर्णधार। तर अहिले बालबालिकालाई हरेक किसिमका गतिविधिमा कति सहभागी गराएको छ त्यो परिवारले, त्यो स्कुलले।
त्यो सहभागी नगरेको कारणले गर्दाखेरि आज के हुन गयो भन्दाखेरि माथि गइसकेपछि तपाईँ देख्नुहुन्छ नि, पोलिटिकल राजनीतिक क्षेत्रमा नेपालमा सरी मैले गल्ती गरेँ, एक्सक्युज माफ गर्नुहोस् मात्रै पोलिटिकल लिडरले भने सारा समस्या समाधान हुन्छ।